हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ म किचनदेखि, वा आन्टी त बिहानै उता जानुभयो, तल मेरो भाउजूको आमा खस्नुभयो कि, अन्त उता पेदुङ लानुभएको छ, कालिम्पोङ पेदुङ। अन्त उहाँहरू मेरो आन्टी, अन्त तल मेरो दिदी, भानिज, भान्जीहरू, उनीहरू सबैजना उता जानुभयो। अब म चाहिँ फेरि अब हिजो उता फ्युनरल गयो मेरो, अब आज फेरि यता गाउँकै उयो समाजमा फेरि एटेन्ड गर्नु पर्दो रहेछ कि। अनि त्यसमा अब म यसमा बसेर फेरि दिउँसो उता फेरि मेरो यो एसआइआरको फेरि छोरीको अलिकति के भएको छ, त्यसमा अलिकति फर्महरू के बुझाउनु पर्ने रहेछ, त्यसको लागि फेरि उता जाउँ भनेको। अब आज चाहिँ म किचनदेखि नै, म किचनमा चाहिँ आज म बिहानै म ढेँडो बनाएर खानु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त, अब बनाउनु पर्यो। पानी, उम्लेको पानी हालेको छ। म चाहिँ यसरी बनाउँछु, त्यो सुक्खा पाराले गर्नु चाहिँ अलिक यो पाकेको जस्तो लाग्दैन कि। अन्त म चाहिँ यस्तै अलिक पत्ला गरेर बनाउँछु। त्यहाँदेखि यसरी गरेको चाहिँ पाकेको जस्तो लाग्छ मलाई, न त त्यो सुक्खा पाराले गरेर कडा बनाउँदा चाहिँ पाकेको जस्तो लाग्दैन, चित्तै बुझ्दैन कि। अनि यसो गरेर चाहिँ अलिक पाक्छ नि बरु। यसो गर्दा चाहिँ मजाले पाक्छ नि। अब हाल्छ अलिअलि। डल्लो डल्लो हुँदैन है, त्यो नभए डल्लो डल्लो भइरहेको हुन्छ कोही बेला चाहिँ। अनि त्यो भित्र त्यो चाहिँ काँचो जस्तो लाग्छ, धुँदा पनि फेरि यस्तो फुटाउँदा त्यसभित्र पिठो बसिरहेको हुन्छ कि, काँचै पिठो हुन्छ। ल त भयो। अब ढेँडो खाएको, अब यो घिउ, खोर्सानी, निम्बुको अचार, मुला, अन्त चियासँग। ल त अब निकै भयो ढेँडो नखाएको, अस्ति खाएको थिएन कि, अब आज खाइदिएको।
हस् त, लिए। Fully tasty. दामी भयो। सनसन भयो अब ढेँडो खाएपछि। हवस् त, अब आज ढेँडो खाएको कस्तो लाग्यो तपाईँहरूलाई? मन परे लाइक कमेन्ट्स गरिदिनु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला नयाँ हुनुहुनेहरूले। हवस् त, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। हवस् त।